जुन हामीले आज आयोजना गरेका छौँ। यो तालिममा चाहिँ हामीले व्यावसायिक कसरी बन्ने हैन, व्यावसायिक बाख्रा पालन कसरी गर्न सकिन्छ त्यो विषयमा हामी छलफल गर्नेछौँ। व्यावसायिक बाख्रा पालन कसरी गर्न सकिन्छ र हामी व्यावसायिक कसरी हुन सक्छौँ, किनभने अहिलेको अवस्था नेपालको कन्डिसन हेर्ने हो भनेपछि अझै पनि हामीले बाख्रा पालेका छैनौँ है। हामीले बाख्रा मात्रै पालिरहेको अवस्था छ, बाख्राले चाहिँ हामीलाई पालेको अवस्था छैन। हेर्नुहोस् अहिलेको कन्डिसन हेर्दाखेरि पनि। र बाख्राले हामीलाई पाल्नको लागि व्यावसायिक हुन जरुरी छ है। त्यो व्यावसायिक कहिले बनिन्छ भन्दाखेरि तपाईँले जब त्यसलाई त्यो बाख्रा पालनलाई अथवा जुनसुकै व्यवसायिकलाई पनि व्यावसायिक हिसाबले तपाईँले गर्नुहुन्छ। र हामीले के भन्ने गर्छौँ भन्दाखेरि व्यावसायिक हुनको लागि कमसेकम पनि व्यावसायिक स्टार्ट गर्नको लागि कमसेकम 10वटा माउ हुन पर्यो र व्यावसायिक साँच्चीकै हुनको लागि 20वटा बाख्रा चाहिँ हुनैपर्छ है। अनि मात्रै के हुन्छ भन्दाखेरि बाख्राले तपाईँलाई पाल्न थाल्छ। र अहिलेसम्मको कन्डिसन हेर्ने हो नेपालमा भनेपछि हामीले गरिरहेको फार्मिङ भनेको चाहिँ परम्परागत हिसाबले नै हामीले बाख्रा पालिरहेको अवस्था छ अहिले पनि, अहिलेको अवस्थामा पनि। त्यही भएर अहिले अब हामीले अलिकति साइन्टिफिक हिसाबले अलिकति वैज्ञानिक तरिकाले जोड दिने हो भनेपछि हामीले बाख्राबाट मनगणन आम्दानी गर्न सक्छौँ। तर त्यसको लागि केही कुराहरू जान्न जरुरी हुन्छ। आम्दानी हुन्छ भन्दैमा त्यसको बारेमा प्राविधिक ज्ञान भएन भनेपछि, त्यसलाई कसरी पाल्ने भनेर आइडिया भएन भनेपछि हामीले फाइदा लिन सक्दैनौँ, जस्तो सुकै डिमान्ड भए पनि। किन नेपालमा अहिले हेर्ने भनेपछि बाख्राको डिमान्ड एकदम हाई छ, डिमान्ड हाई छ तर सप्लाई कम्ती छ, जसले गर्दा के हुनसक्छ, प्रफिट बढी हुनसक्छ। है, प्रफिट बढी पनि छ। अहिलेको कन्डिसन हेर्ने हो, गाउँघरमा हेर्ने हो तपाईँले अथवा फार्महरूमा हेर्ने हो भने चाहिँ बाख्रा पाउन गाह्रो छ। हेर्नुहोस् पाठापाठीहरू मात्रै भेटिन्छन् अहिले, किनभने चाहिँ हामीसँग त्यो किसिमको प्रोडक्सन थिएन नि त। त्यो किसिमको हामीसँग के थिएन भन्दाखेरि उत्पादन थिएन। त्यो उत्पादन हुन्थ्यो भनेपछि अहिले के हुन्थ्यो, छ्यापछ्याप्ती बाख्राहरू भेटिन्थ्यो। अहिलेको अवस्थामा के छ, हामी प्रोडक्सनकै स्टेजमा छौँ है। प्रोडक्सनकै स्टेजमा भएको कारणले अब हामीले जान्न पर्ने केही कुराहरू छ। ती कुराहरू हामीले नजानिकन डाइरेक्ट बाख्रामा फाइदा छ है भनेर चाहिँ अरूको देखेर हेरेर हामीले बाख्रा पाल्न थाल्यौँ भनेपछि हामी डुब्ने कन्फर्म हुन्छ। हेर्नुहोस् है, त्यसै विषयलाई हामीले चाहिँ मध्यनजर गरेर चाहिँ आजको यो तालिम चाहिँ सञ्चालनमा ल्याएका छौँ। र बाख्रा व्यवसायको कुरा गर्दाखेरि म तपाईँलाई छोटो धेरै कुराहरू नभनिकन किन बाख्रा पाल्ने त, किन बाख्रामा चाहिँ अहिले चाहिँ फाइदा हुने सम्भावना बढी छ भन्दाखेरि चाहिँ अहिले पनि हाल नेपालमा कुरा गर्ने हो भनेपछि हाल अहिले नेपालमा एकैछिन ल, फोन आएर डिस्टर्ब भयो कि। अहिले हाल नेपालमा हेर्ने हो भनेपछि अहिलेको अवस्थामा 75-76 को जुन जनसङ्ख्या गणना भयो बाख्रामा हेर्दाखेरि चाहिँ बाख्राको जनसङ्ख्या कमसेकम 1 करोड 22 लाखको हाराहारीमा छ है। 1 करोड 22 लाखको हाराहारीमा छ। केही मात्रामा चाहिँ इन्क्रिज भएको छ कि। पहिले तपाईँको 74-75 को डाटा हेर्दाखेरि 1 करोड 16 लाखको हाराहारीमा थियो भनेपछि अहिलेको हेर्दाखेरि चाहिँ 1 करोड 22 लाखको हाराहारीमा छ। किन भनेपछि केही न केही इन्हान्स भएको छ, बढ्दै गएको छ बाख्राको सङ्ख्या। र दोस्रो भनेको के छ भन्दाखेरि त्यो इनफ छैन के, अझै पनि त्यो हामीलाई चाहिँ इनफ भएको छैन। अझै पनि राष्ट्रको जुन किसिमको माग छ नि, बाख्रामा जुन किसिमको राष्ट्रको माग छ त्यो मागलाई हामीले चाहिँ पूर्ति गर्न सकेका छैनौँ। हेर्नुहोस् त्यो मागलाई अझै पनि हामीले के गर्न सकेका छैनौँ भन्दाखेरि पूर्ति गर्न सकेका छैनौँ। जुन हिसाबको हाम्रो उत्पादन हुनुपर्ने हो, प्रोडक्सन हुनुपर्ने हो, अहिलेको कन्डिसनमा हेर्दाखेरि पनि के छ भन्दाखेरि चाहिँ अहिलेको कन्डिसनमा हेर्दाखेरि पनि के देखिन्छ भन्दाखेरि चाहिँ नेपालमा उत्पादन भएको जुन मासु छ, बाख्राको मासु, त्यो मात्रै तपाईँको 85% को एराउन्ड के हुन सकेको छ, उसले डिमान्ड चाहिँ पुरा गर्न सकेको छ। त्योभन्दा बेसी मासु हामीलाई जुन चाहिने हो 100% पुर्याउनको लागि, त्यसको लागि हामीले के गर्नुपर्ने अवस्था छ भन्दाखेरि इन्डिया सबैभन्दा बेसी हामीले इन्डियाबाट आयात गर्नुपर्ने अवस्था छ। त्यहाँदेखि त्यस पछाडि तिब्बत अथवा चाइनाबाट हामीले के गर्नुपर्ने अवस्था छ भन्दाखेरि आयात गर्नुपर्ने अवस्था रहेको छ। र यो अवस्थालाई मध्यनजर गर्दै अब हाम्रो कम्पिटिसन कोसँग छ भन्दाखेरि बाहिर जुन हाम्रो चाहिँ इन्कम, यहाँको जुन चाहिँ हाम्रो चाहिँ पैसा के हुन्छ भने बाहिर गइरहेको छ खसी बोका किन्नको लागि, त्यो हामीले रोक्न पर्यो। त्यो हामीले कसरी मात्र रोक्न सक्छौँ? हाम्रो उत्पादन बढाएर, हाम्रो प्रोडक्सन बढाएर मात्रै हामीले रोक्न सक्छौँ। हेर्नुहोस् नेपालमा एउटा चाहिँ तपाईँको तथ्याङ्क अनुसार के भनिन्छ भन्दाखेरि करिब वर्षेनी वर्षमा करिब 7 लाखवटा बाख्राहरू चाहिँ के हुन्छ भन्दाखेरि बाहिरी देशबाट चाहिँ हाम्रो छिमेकी राष्ट्रबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आयात हुन्छ। त्यो त रजिस्टर भएको मात्रै हो। जुन हाम्रो चेकपोस्टहरू छ, 24वटा हाम्रो चेकपोस्टहरू छ, त्यो चेकपोस्टहरूमा चाहिँ त्यो रजिस्टर भएको डकुमेन्ट मात्रै देखिएको, अनरजिस्टर्ड, किनभने हाम्रो बोर्डर कस्तो छ, खुल्ला छ। हेर्नुहोस् हाम्रो त ढोका मात्रै लागेको हो, तर चाहिँ के छ भन्दाखेरि पर्खाल के छ, छैन नि त। हाम्रो त पर्खाल छैन, ढोका मात्रै लागेको छ। पर्खाल नभएपछि त्यहाँबाट कति आयात हुन्छन् होला भन्ने कुरो हामीले अनुमान गर्न सक्छौँ।
त्यही भएर त्यसैलाई मध्यनजर गरेर हाम्रो चुनौती अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि राष्ट्रको जुन मासुको माग छ त्यो मागलाई पूर्ति गर्ने, किनभने चाहिँ हामीसँग जुन किसिमको उत्पादन हुन पर्थ्यो त्यो उत्पादन छैन कि बाख्रामा त्यो किसिमको उत्पादन हामीले गर्न सकेका छैनौँ। त्यही भएर एकदमै अहिलेको अवस्था हेर्दाखेरि बाख्रा भनेको चाहिँ एटिएम कार्ड जस्तै छ अवस्था, हेर्नुहोस् एटिएम कार्ड जस्तो छ, क्यास पैसा पाइन्छ होइन, एटिएमको जस्तो भ्याल्यु छ त्यस्तै भ्याल्यु बाख्राको पनि छ, हेर्नुहोस् क्यास इन ह्यान्ड हुन्छ अहिलेको अवस्थामा। तर अलिकति कुर्न पर्छ, बाख्रा चाहिँ कुखुरा पाले जस्तो होइन, ब्रोइलर कुखुरा पालेर चाहिँ 45 दिनमा फाइदा लिन्छु भनेर जुन कन्सेप्ट हुन्छ त्यो कन्सेप्ट छैन, यसमा कुर्न पर्छ। कमसेकम हामीले चाहिँ 1-1.5 वर्ष कुर्न पर्छ, 1.5 वर्ष कुर्न पर्छ। अब हाम्रो मेन्टालिटी के हुन पर्यो भन्दाखेरि चाहिँ हामीले 1.5 वर्ष 2 वर्ष कुर्ने होइन कि मैले चाहिँ एक वर्षमै भनौँ न, एक वर्षमै मेरो खसी बोकाको वेट त्यति आउनु पर्यो कि मैले मार्केटमा पुऱ्याउने जतिको आउनु पर्यो, त्यो हिसाबले हामी जानु पर्यो कि हामीले 1.5 वर्ष 2 वर्ष कुर्न पर्छ भनेर होइन कि हाम्रो टेन्टेटिभ के हुनु पर्यो, 12 महिनामा चाहिँ मैले चाहिँ त्यो मासुको प्रोडक्सन बढाएर चाहिँ मैले के गर्नुपर्छ, मार्केटमा पुऱ्याउनु पर्छ भन्ने हिसाबले हामी जाने हो भनेपछि हामीले चाँडै फाइदा लिन सक्छौँ एउटा भनेको है। त्यही भएर आजको यो तालिममा हामीले विशेष गरेर तपाईँहरूलाई यही कुराहरू, प्राविधिक कुराहरू सिकाउन आएका छौँ, प्राविधिक ज्ञानहरू दिन आएका छौँ होइन। र यो अवस्था के छ भन्दाखेरि किन हामीले इन्डियाबाट चाहिँ आयात गर्नुपर्ने अवस्था आयो भन्दाखेरि चाहिँ बाहिरबाट आयात गर्नुपर्ने अवस्था किन आएको छ भन्दाखेरि एउटा त हाम्रो व्यवसाय गर्ने जुन तरिका छ, हामीले जुन हिसाबले बिजनेस गरिरहेको छौँ, बाख्रा पालन गर्ने बिजनेस हो। जो मान्छेले आफ्नो बिजनेसको बारेमा जान्दैन त्यो मान्छे कहिले पनि फस्टाउँदैन। हेर्नुहोस्, सानो एउटा पसल, चिया पसल खोल्ने मान्छेलाई पनि चियापत्तीको भाउ कति हो र मैले कतिमा बेच्नुपर्छ भन्ने कुरा जान्न पर्छ। त्यसरी नै यो बाख्रा व्यवसाय गर्ने किसानले पनि कुन बाख्रा कहाँबाट ल्याउने, कस्तो ठाउँबाट ल्याउने, कस्तो किसिमको बाख्रा पाल्दाखेरि फाइदा हुन्छ, मासुको लागि पाल्ने बाख्रा कुन हो होइन, दुधका लागि पाल्ने बाख्रा कुन हो, पस्मिनाका लागि पाल्ने बाख्रा कुन हो, कुन ठाउँमा कुन बाख्रा हुन्छ भन्ने कुरा जान्न जरुरी छ। ती कुरा जानिएन भनेपछि हामी फस्टाउँदैनौँ है। र अर्को कुरो के छ भन्दाखेरि नेपालको कन्डिसनमा हेर्दाखेरि चाहिँ परम्परागत हिसाबले बाख्रा पाल्ने एउटा, दोस्रो भनेको हाम्रो जुन हिसाबको चाहिँ व्यवस्थापन छ सबैभन्दा पोर व्यवस्थापन छ, सबैभन्दा खत्तम व्यवस्थापन छ, जसले गर्दा पाठापाठी जन्मिन्छन्, मृत्यु हुने सम्भावना हुन्छ, तर ग्रोथ नआउने सम्भावना हुन्छ। जुन किसिमको चाहिँ मासु उत्पादन हुनुपर्ने त्यो मासु उत्पादन नहुने सम्भावना हुन्छ। अझै पनि हामी के छ भन्दाखेरि निर्वाहमुखी मात्रै छौँ। हेर्नुहोस्, हामी निर्वाहमुखी मात्रै छौँ, हामी व्यावसायिक हिसाबले हामीले गरेका छैनौँ। तथ्याङ्कमा के छ भन्दाखेरि नेपालमा अहिले पनि, अहिलेको अवस्था हेर्दाखेरि पनि नेपालमा चाहिँ के देखिन्छ भन्दाखेरि 10% मान्छे मात्रै भनौँ न, धेरै जसो एभरेजमा हेर्दाखेरि नेपालको जनसङ्ख्या अनुसार जति जनसङ्ख्या छ त्यसको अनुसार चाहिँ 50% जनाको घरमा के छ भन्दाखेरि बाख्रा छ है। 50% को जना मान्छेको घरमा के छ, बाख्रा छ। हरेक घरको टाउकोमा 3वटा बाख्रा पर्छ, हरेक घरको टाउकोमा। तर ती मध्ये पनि 10%हरूले मात्रै के गरेको छ भन्दाखेरि चाहिँ 10% जनताले मात्रै के गरेको छ भने 10 भन्दा बढी माउ बाख्रा पालेको छ है। र तपाईँको 40% भन्दा बेसीले के गरेको छ भन्दाखेरि 3 देखि 4वटा माउ बाख्रा मात्रै पालेको छ र 30% भन्दा बेसीले के गरेको छ भन्दाखेरि 1 देखि 2टा बाख्रा मात्रै पालेको छ र 5-6वटा पाल्ने 7%को एराउन्डमा छ। भनेको मतलब चाहिँ अझै पनि हामी के भएका छैनौँ, व्यावसायिक भएका छैनौँ है, अझै पनि व्यावसायिक भएका छैन। यसमा अझै पनि राष्ट्रले पनि जोड दिएको छैन। म त्यति भन्दिनँ कि राष्ट्रले जुन हाम्रो गभर्मेन्ट सेक्टर छ त्यसले पनि जोड दिएको छैन। गभर्मेन्ट सेक्टरले पनि बाख्राबाट हामीले फाइदा लिन सक्छौँ, कमाउन सक्छौँ, आर्जन गर्न सक्छौँ, धन आर्जन गर्न सक्छौँ, स्वरोजगार हामीले चाहिँ बनाउन सक्छौँ भनेर अझै पनि त्यो किसिमको कन्सेप्ट अझै पनि क्लियर नभएको अवस्था हामीले देख्न सक्छौँ। एउटा त्यो कुरा हामीले क्लियरली देख्न सक्छौँ है। त्यसैलाई मध्यनजर गरेर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ हामीले अब बाख्रा पालन गर्दाखेरि कसरी पालन गर्ने त भन्ने कुरालाई मध्यनजर गरेर यो तालिम हामीले सञ्चालनमा ल्याएका छौँ। र यसको लागि थोरै कुरा मैले अझै जोडेँ, अझै थोरै कुराहरू म जोड्न चाहेँ। किन व्यावसायिक हुने भन्ने कुरो एउटा मनमा हुन पर्यो कि व्यावसायिक किन हुने त। एउटा भनेको के छ भन्दाखेरि राष्ट्रको जुन माग छ मासुको त्यो कम्ती छ है। राष्ट्रको माग अहिले पनि एभरेजमा एउटा नेपालीले 13 किलो मासु मात्रै खान्छ, वार्षिक रूपमा एउटा नेपालीले 13 किलो मासु मात्रै खान्छ। तर डेभलपिङ कन्ट्रीको हेर्ने हो भनेपछि, विकसित राष्ट्रमा हेर्ने हो भनेपछि 30-35 किलोसम्म मासु खान्छ। हेर्नुहोस् है, 30-35सम्म मासु किन खान्छ भन्दाखेरि मासु एउटा मात्रै यस्तो सोर्स हो प्रोटिनको जसमा सबैभन्दा बढी प्रोटिन पाइन्छ। प्रोटिन मात्रै नभएर पोषण तत्त्वका हरेक चिजहरू पाइन्छ, पोषण तत्त्वका हरेक थोकहरू, कार्बोहाइड्रेट पाउँदैन, चिल्लो पदार्थदेखि लिएर मिनरलदेखि लिएर भिटामिनदेखि लिएर एमिनो एसिडदेखि लिएर सबै कुरा एउटा मासु मात्रै यस्तो चिज हो जसमा सबै कुराहरूको पोषण तत्त्व छ है। त्यही भएर त तपाईँले यसो सुन्नुभयो होला गाउँघरतिर पहाडी एरियातिर चाहिँ नेपाल सरकारले चाहिँ कुखुरा बाँड्यो, अन्डा बाँड्यो, खसी बाँड्यो भन्छ। कसलाई बाँड्यो भन्दाखेरि गर्भिणी भएकालाई बाँड्यो। किन बाँड्यो भन्दाखेरि चाहिँ गर्भिणी भएका मान्छेहरू पहाडी क्षेत्रमा विशेष गरेर पोषण तत्त्वको कमीको कारणले चाहिँ कुपोषण भएका बालबालिकाहरू जन्मिन्छ।
अथवा के हुन्छ भन्दाखेरि दुधमा जुन हिसाबको दुध उत्पादन हुनुपर्ने हो त्यो हिसाबको दुध उत्पादन हुँदैन। त्यही भएर के गर्छ भन्दाखेरि प्रोटिनको सबैभन्दा मेन सोर्स के हो? मासु हो। त्यसलाई पूर्ति गर्नको लागि हामीले व्यावसायिक हुन जरुरी छ, एक। दोस्रो भनेको के छ भन्दाखेरि चाहिँ, दोस्रो मेन कुरो के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ बाख्रा पालन गर्दाखेरि हाम्रो उद्देश्य के हो है? उत्पादन र उत्पादकत्वको, उत्पादनलाई बढाउन, उत्पादकत्वको लागि पनि बढाउनको लागि हामीले जान्न जरुरी छ दुईटा कुरा। मेन दुईटा कुरा हामीले जान्न जरुरी छ। उत्पादन र उत्पादकत्व दुईटा कुरामा चाहिँ निर्भर गर्छ। हेर्नुहोस्, त्यो एउटा हो नसल, ब्रिड भनौँ न हामीले चाहिँ होइन, अथवा चाहिँ वंशाणुगत गुण। दोस्रो भनेको व्यवस्थापनको कुरो। यी दुईटा कुरालाई प्यारलली लिएर जान सकिएन भनेपछि व्यावसायिक भइँदैन। जुनसुकै होस्, बाख्रा पालन होस्, तपाईँको गाई पालन होस्, सुँगुर पालन होस्, जुनसुकै पालन होस्, यी दुईटालाई प्यारलली तपाईँ लिएर जान सक्नु भएन। किनभने पछाडि हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ वंशाणु गुण जुन वंशको गुण छ त्यो गुण यदि राम्रो भएन तर व्यवस्थापन तपाईँको राम्रो छ। व्यवस्थापनमा के के आउँछ? आहार आउँछ, स्वास्थ्य आउँछ, पोषण तत्त्वहरू आउँछ होइन, म्यानेजमेन्टका कुराहरू आउँछन् होइन, इन्भाइरोमेन्टको कुराहरू आउँछ। यदि तपाईँको पोषण तत्त्व राम्रो छ, खोर राम्रो छ होइन, तपाईँको यदि चाहिँ स्वास्थ्य बाख्राको राम्रो छ तर वंशाणुगत गुण चाहिँ राम्रो छैन भने पछाडि त्यो बाख्राले उत्पादन र उत्पादकत्व बढाउन सक्दैन, 100% बढाउन सक्दैन। दोस्रो भनेको तपाईँको वंशाणु गुण भनौँ न, वंशाणु गुण जुन बाख्राको छ त्यो बाख्राको वंशाणु गुण राम्रो छ, एकदम राम्रो छ, तर तपाईँको व्यवस्थापन सबैभन्दा कमजोर छ, विकनेस छ तपाईँको व्यवस्थापनमा। भनेको मतलब तपाईँको बाख्रालाई पोषण तत्त्वयुक्त आहार मिलेको छैन, तपाईँको बाख्रा रोगी छ, तपाईँको बाख्राको खोर राम्रो किसिमको छैन, तपाईँको बाख्रा बस्ने वातावरण राम्रो छैन भनेपछि त्यसले पनि उत्पादन र उत्पादकत्व बढाउन मद्दत गर्दैन। त्यही भएर यी दुईटा कुरालाई प्यारलली लिएर जान सक्यो भनेपछि अनि मात्रै हामीले के गर्छौँ भन्दाखेरि फाइदा लिन सक्छौँ, नत्र हामीले चाहिँ फाइदा लिन सक्दैनौँ। जुनसुकै व्यवसाय होस्, पशुपालनको जुनसुकै व्यवसाय होस्, कुखुरामा पनि लागु हुन्छ यो, भैँसीमा पनि लागु हुन्छ यो, गाईमा पनि लागु हुन्छ यो, भेडामा पनि लागु हुन्छ यो, सुँगुरमा पनि लागु हुन्छ। यी दुईटा कुरा मूल मन्त्र हुन्। यी दुईटा कुरालाई प्यारलली लिएर जानुहुन्छ भने चाहिँ तपाईँले 100% प्रफिट लिन सक्नुहुन्छ है। र तेस्रो कुरो के छ भन्दाखेरि अब व्यवसाय गर्दाखेरि पनि तपाईँहरूले चाहिँ बाख्रा व्यवसाय गर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि मासुलाई मात्रै हामीले जोड दिएका छौँ है। भोलिको दिनमा कम्पिटिसन हुँदै जान्छ। हेर्नुहोस्, कम्पिटिसन हुँदै गए पछाडि अहिले पो कम्पिटिसन छैन, भोलिको दिनमा कम्पिटिसन हुँदै गएपछि मासुलाई मात्रै जोड नदिएर हामीले दुधलाई पनि जोड दिनुपर्ने अवस्था आउँछ है। बाहिरतिरको कन्ट्रीको कुरा हेर्ने हो भने चाहिँ बाहिरतिर त्यसरी गाईको दुध भैँसीको दुध खाँदैनन्, बाख्राको दुध खान्छन्। हेर्नुहोस् है, बाख्राको दुध किन बाख्राको दुध खान्छन् भन्दाखेरि यी दुईटा कुरा छ। बाख्राको दुध सानो बालबालिकाहरूलाई पनि खुवाउन मिल्छ र होइन हुन त अरूले पनि खान मिल्छ, विशेष गरेर सानो बालबालिकालाई। दोस्रो भनेको चाहिँ तपाईँको एजेड, अलिकति बुढो भइसक्यो मान्छेहरूलाई। किन भनेपछि यो बाख्राको दुधमा अरू गाई भैँसीको तुलनात्मक रूपमा हेर्ने हो भने पछाडि फ्याटको पर्सेन्टेज कम्ती हुन्छ, फ्याटको पर्सेन्ट कम्ती हुन्छ। र दोस्रो कुरो के हुन्छ भन्दाखेरि चाहिँ इजिली डाइजेस्ट हुने हो। फ्याटको मात्रा कम्ती हुने बित्तिकै के भयो, मजाले के हुन्छ, डाइजेस्ट हुने हो, मजाले डाइजेस्ट हुन सक्नु। दोस्रो के हुन्छ भन्दाखेरि जुन गाई र भैँसीको दुध खाँदाखेरि कसै कसैलाई एलर्जी हुन सक्छ होइन, त्यो एलर्जी तत्त्व यसमा हुँदैन है। गाई यो बाख्राको दुधमा त्यो एलर्जी गराउने जुन तत्त्वहरू छ होइन, त्यो तत्त्वहरू हिस्टामिनको तत्त्वहरू चाहिँ के हुँदैन भन्दाखेरि यसमा हुँदैन। यसलाई पनि हामीले चाहिँ लिएर जाने हो। यो कन्सेप्ट अझै पनि हामीमा क्लियर छैन। अझै पनि हामीमा के छ भन्दाखेरि मासुको लागि मात्रै पाल्ने भनेर ठिक छ, अहिलेको अवस्था हेर्दाखेरि मासुकै आपूर्ति गर्न सकेको छैनौँ। किन भने पछाडि बाख्राको मासुले 20% मात्रै कन्ट्रिब्युसन गरेको छ। नेपालमा जति मासु उत्पादन हुन्छ, जति मेट्रिक टन मासु उत्पादन हुन्छ, त्यो मेट्रिक टन मासुमा 100%मा 20% मात्रै कन्ट्रिब्युसन, 20.6% मात्रै कन्ट्रिब्युसन कसको छ? बाख्राको मासुको, खसीको मासुको छ है, खसी र भेडाको मासु छ। भने पछाडि अरू कस कसले ओगटेको छ भन्दाखेरि सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ भैँसीको मासुले ओगटेको छ, 53% को एराउन्डमा छ। भने पछाडि त्यस पछाडि कुखुराको छ 17को एराउन्डमा छ, त्यसैपट्टि सुँगुरको छ 7को एराउन्डमा छ। भनेपछि अझै पनि जुन मासु बाख्राको मासुको डिमान्ड छ त्यो बाख्राको मासुको डिमान्ड हामीले पूर्ति गर्न सकेका छैनौँ हेर्नुहोस्। त्यही भएर अहिले पनि हामी मासुमा लाग्दाखेरि मासुमा 100% फाइदा हुन्छ। दोस्रो के कन्सेप्ट म दिन्छु भन्दाखेरि यदि तपाईँहरू बाख्रालाई मासुको लागि मात्रै होइन दुधको लागि म पाल्ने भन्दाखेरि अब मेन कुरो के छ, अवेरनेसको कमी छ हेर्नु, जनचेतनाको कमी छ नेपालमा। अब राम्रोसँग पाल्ने भनेर मात्रै हुँदैन, राम्रो फ्रेस हाउस खोल्ने भनेर सिसा लगाएको, टाइल लगाएको, एसी लगाएको फ्रेस हाउस खोल्ने भनेर फ्रेस हाउस खोल्छन्, तर त्यहाँ टाई सुट लगाएका मान्छे त्यो फ्रेस हाउसमा नगएर जहाँ चाहिँ के हुन्छ अचानो मात्रै राखेको हुन्छ, त्यो ठाउँमा गएर काट्छन् हेर्नुहोस्। त्यो के को कमी लियो? अवेरनेसको कमी लियो। त्यो अवेरनेस चाहिँ पहिले हुन पर्यो।
अवेरनेस पहिले हुनु पर्यो। उत्पादन मात्रै गरेर त हुँदैन, दुध मात्रै उत्पादन गर्छु, दुधका लागि मात्रै बाख्रा पाल्छु भनेर पनि हुँदैन। अवेरनेस, जनचेतना खै त, जनचेतना छैन। त्यो कुरा राज्यले गर्नु पर्यो अथवा सँगसँगै पब्लिक प्राइभेट पार्टनरसिप भन्छ, राज्य प्लस तपाईँका पब्लिक सेक्टरहरूमा सहकारी संस्थाहरू छन्, एनजिओ, आइएनजिओ, अरू संस्थाहरूले चाहिँ मिलेर गर्नु पर्यो है। अथवा चाहिँ तपाईँ हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै चितलाङमा एउटा चाहिँ बाख्रा फार्म छ, चितलाङ बाख्रा फार्मले चिज बनाउँछ। हेर्नुहोस्, यो बाख्राको चिज बनाउँछ। बाख्राको चिज बनाएर उसले के गर्छ भने नेपालमा त खपत हुँदैन, नेपालमा खपत नभए पछाडि यसले के गर्छ भने एक्सपोर्ट गर्छ, बाहिरतिर पठाउँछ। हेर्नुहोस्, यो बाख्राको चिजको मूल्य गाई र भैँसीको मूल्य बराबर जति चिजको मूल्य छ त्यसको भन्दा 2 देखि 3 गुणा बढी पाइन्छ। हेर्नुहोस् है, बाख्राको दुधबाट बनेको चिजको रेट हेर्ने हो भनेपछि गाई र भैँसीको चिजको जति रेट हुन्छ, जति भाउ हुन्छ, त्यसको 2 देखि 3 गुणा बढी पाउँछ है। र अर्को कुरो के पनि छ भन्दाखेरि इजिली हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि यिनीहरूलाई चाहिँ पालन पोषण गर्न सक्छौँ र कुन कुन जात छन्, हामीले कुन कुन दुधका लागि पाल्न सक्छौँ भन्ने कुरा पनि म तपाईँहरूलाई चाहिँ भन्ने नै छु है। एउटा दोस्रो कुरो भयो। तेस्रो कुरो के छ भन्दाखेरि चाहिँ व्यवसाय किन गर्ने भन्दाखेरि यदि हिमाली क्षेत्रतिर हुनुहुन्छ अथवा चाहिँ पहाडी क्षेत्रतिर हुनुहुन्छ भनेपछि हामीसँग च्याङ्रा छ, हामीसँग सिनाल छ, जसबाट हामीले पसिना लिन सक्छौँ है। पस्मिनाबाट हामीले चाहिँ के बनाउन सक्छौँ भन्दाखेरि विभिन्न किसिमका लुगा कपडाहरू बनाउन सक्छौँ पसिनाबाट, जसलाई हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि बाहिरतिर चाहिँ हामीले के गर्न सक्छौँ, एक्सपोर्ट गर्न सक्छौँ, बाहिरतिर बेच्न सक्छौँ अथवा हाम्रै देशमा बेच्न सक्छौँ। अहिलेको अवस्था हेर्दाखेरि नेपालले पस्मिना बाहिरबाट किनेर ल्याउनु पर्ने अवस्था छ है। अथवा चाहिँ हामीले नै हाम्रो इन्डस्ट्रीहरू बनाएर चाहिँ हाम्रो इन्डस्ट्री हामीले चाहिँ बनाएर हामीले के गर्न सक्छौँ, पस्मिनाको फ्याक्ट्री पनि खोल्न सक्छौँ। यदि व्यावसायिक हिसाबले यदि हामीले त्यो किसिमले जान्यो भनेपछि है, त्यो पनि गर्न सकिन्छ। दोस्रो भनेको चाहिँ र यो सँगसँगै के पनि छ भन्दाखेरि मेन कुरो अल्टिमेटली एउटा कुरो अर्को के पनि छ भन्दाखेरि अब पहाडी क्षेत्रमा सबैभन्दा बढी भूभाग हेर्ने हो भनेपछि अब खेतीयोग्य जमिन अथवा खेती गरेको ठाउँ हेर्दाखेरि हिल्ली एरिया हो, मध्य पहाडी अथवा पहाडी एरिया हो, नेपालको सबैभन्दा बढी एरिया कभर गरेको ठाउँ। र धेरै जसो सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा हेर्दाखेरि तपाईँको यो च्याङ्राहरू विशेष गरेर के को लागि पनि युज हुन्छ भन्दाखेरि चाहिँ भारी बोक्नको लागि पनि युज हुन्छ हेर्नुहोस्, ओसार पसार गर्नको लागि पनि युज हुन्छ, ट्रान्सपोर्टेसनको लागि पनि युज हुने गरेको पाइन्छ हेर्नु। त्यसको लागि पनि हामीले के गर्न सक्छौँ, युज गर्न सक्छौँ। दोस्रो भनेको हामीले चाहिँ ऊनको लागि होइन, अथवा चाहिँ हामीले डोरी बनाउनको लागि यी च्याङ्रा भयो, यी पस्मिनाहरू, यी च्याङ्रा भयो, यी सिनालहरू भयो होइन, यी गोठको रौँबाट हामीले चाहिँ के पनि उत्पादन गर्छौँ, डोरी उत्पादन गर्न सक्छौँ अथवा कार्पेट बनाउन सक्छौँ। त्यो थ्रुबाट पनि हामी जान सक्छौँ। मासु त आउने नै भयो, मासु त छँदैछ, ती बाख्राबाट मासु आउँदैन भने होइन, मासु त आउँछै आउँछ, सँगसँगै के पनि आउने भयो भन्दाखेरि पस्मिना, ऊन होइन, रौँ पनि उत्पादन हुने भयो नि त, इन्टिग्रेटेड भयो नि त, दुइटै आउने भयो, मासु प्लस त्यो पनि आउने भयो है। त्यो कुरा पनि हामीले मध्यनजर गर्न जरुरी छ। र सँगसँगै अर्को के छ, अल्टिमेटली लास्ट कुरा के हो भन्दाखेरि चाहिँ हामीले किन स्वरोजगार, हामीले किन व्यावसायिक बाख्रा पालन गर्ने भन्दाखेरि रोजगारीको अवसर सिर्जना गर्न, स्वरोजगार हुनको लागि सबैभन्दा, र आय आर्जन बढाउनको लागि मेन कुरो भनेको त्यही हो। Ultimately at the end of the day सबैलाई के चाहिन्छ, मनी चाहिन्छ, सबैलाई पैसा चाहिन्छ होइन त। त्यो पैसा कसरी बनिन्छ, स्वरोजगार बनेर हुन्छ। अर्को कसरी हुन्छ, व्यावसायिक बनेर हुन्छ होइन। अर्को कसरी हुन्छ, लिभिङ स्ट्यान्डर्ड हाई बनाउनको लागि के चाहिन्छ, पैसा चाहिन्छ। त्यही नै हो। त्यही भएर ultimately at the end of the day सबैलाई चाहिने पैसा हो। त्यो पैसा उत्पादन गर्नको लागि हामीले रोजगार हुन पर्यो। त्यो रोजगार बन्नको लागि व्यावसायिक बाख्रा पालन गर्नु पर्यो। दुईटा तिनवटा बाख्रा पालेर कहिले पनि व्यावसायिक भइँदैन। हेर्नुहोस्, दुईटा तिनवटा बाख्रा पाल्नुहुन्छ भने पाल्न छोड्नुहोस्, हटाउनुहोस्, अरू काम गर्नुहोस् बरु है। यति भन्दै मैले बाख्राको बारेमा केही सान्दर्भिक कुराहरू तपाईँहरूलाई अलिकति भने र सँगसँगै उत्पादनको कुरोमा पनि केही कुराहरू मैले जोड दिन्छु तपाईँलाई। यो बाख्राको नेचरमा किन व्यवसाय गर्ने भनेर मैले तपाईँहरूलाई भने र उत्पादनको प्रोडक्सनको कुरोमा पनि बाख्रा पाल्ने भनेर बाख्रा मात्रै ल्याएर हुँदैन। बाख्राको लागि प्रोडक्सन भनौँ न, कति गर्नुहुन्छ र एक किलो मासु उत्पादन गर्नको लागि तपाईँ कति खर्च गर्नुहुन्छ? 500 खर्च गर्नुहुन्छ, फाइदा हुँदैन। 600 खर्च गर्नुहुन्छ, फाइदा हुँदैन। दिमागमा हाम्रो के हुनु पर्यो माइन्डमा भन्दाखेरि 1 किलो मासु उत्पादन गर्दाखेरि कमसे कम लागतमा मैले मासु उत्पादन गर्छु है। एराउन्डमा भन्दाखेरि तपाईँको अस्ति भर्खर तपाईँहरूले थाहा पाउनु भयो होला, यदि तपाईँ बोर्डर छेउछाउमा हुनुहुन्छ अथवा भनेपछि एउटा कुरा तपाईँले थाहा पाउनु भयो होला, भर्खरै 1-2 वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि नेपाल सरकारले चाहिँ बाहिरबाट चाहिँ बाख्राहरू ल्याउन चाहिँ रोक लगाएको थियो क्या। किनभने चाहिँ नेपालका बाख्रा खपत भएनन् रे के, नेपालका बाख्रा बेचिएनन् भन्यो। किन बेचिएनन् भन्दाखेरि त्यो भएको थियो, त्यो घटना भएको थियो। किन भएन भन्दाखेरि इन्डियाबाट बाख्रा आउँदाखेरि 350 रुपियाँ किलोमा आउँछ, नेपालबाट बाख्रा बेच्दाखेरि 375 रुपियाँ किलोमा बेचिन्छ। 25 रुपियाँ इन्डियाबाट ल्याउँदाखेरि फाइदा हुन्छ भनेपछि कसले 25 रुपियाँ एक्स्ट्रा हालेर नेपालको बाख्रा लिन्छ त? लिँदैन नि त।
100% लिँदैन। किन त्यस्तो भयो भन्दाखेरि नेपालमा प्रोडक्सनको जुन कस्ट छ त्यो कस्ट हाई भयो के, 375 हुनुको कारण। इन्डियामा के भयो भन्दाखेरि त्यो प्रोडक्सन कस्ट लो भयो। हेर्नुहोस् है, भोलिको दिनमा सबै नाका खोलिदियो, मानौ व्यावसायिक बाख्रामा फाइदा छ, बाख्रामा फाइदा छ, बाख्रामा फाइदा छ भनेर सबैले बाख्रा पाले, सबैले बाख्रा पाले। तर के भइदियो भन्दाखेरि तपाईँले उत्पादन गरेको बाख्राको पर केजी लाइभ वेट हेर्ने हो भने 400 रुपियाँ किलो पुग्यो, 500 रुपियाँ किलो पुग्यो। तर इन्डियाबाट हामीले आयात गर्दाखेरि त्यो 300 रुपियाँ किलो मात्रै पुग्यो भनेपछि तपाईँको बाख्रा मैले किन्छु कि मैले इन्डियाबाट बाख्रा किन्छु? इन्डियाबाट किन्छु नि त, किन मलाई 100 रुपियाँ एक केजीमा फाइदा हुन्छ भने मैले इन्डियाबाट लिन्छु। यो कुरो पनि हामीले दिमागमा जान्न पर्यो कि मैले बाख्रा पाल्दाखेरि मैले 1 किलो मासु उत्पादन गर्दाखेरि मेरो कस्ट अफ प्रोडक्सन कति हुन्छ त है, कस्ट अफ प्रोडक्सन कति हुन्छ त। यो घटना घटेको थियो हेर्नुहोस् पहिले। अब 350 रुपियाँ त्यहाँ पाइने, 375मा नेपालमा पाउने, एक केजीमा 20 रुपियाँ मात्रै फाइदा आयो भनेपछि एउटा बाख्रा 20 किलोको भयो भने 600 रुपियाँ फाइदा आयो। एउटा मात्रै बाख्रा त आयात हुँदैन, कमसेकम 30वटा बाख्रा ल्याउँदाखेरि 12,000 रुपियाँ फाइदा भयो। ट्रान्सपोर्टेसन त कट्यो नि त, ट्रान्सपोर्टेसन त मिल्यो नि त। नेपालमा त्यही किन्दाखेरि के हुन्छ, 12,000 एक्स्ट्रा तिर्न पर्ने अवस्था आउँछ है। त्यही भएर नेपाल सरकारले के गर्यो, क्वारेन्टाइन बन्द गर्नुपर्छ, एउटा त्यो पनि कारण थियो। रोग आयात हुन्छ भन्ने त एउटा कुरो छुट्टै छ, तर मेन कुरो के थियो, नेपालका बाख्रा चाहिँ गएनन्, खपत भएनन् भन्ने कुरो पनि थियो के। त्यो कुरो धेरैले लुकाउँछन्, मेन कुरो त्यो पनि थियो है। यो कुरो हामीले जान्नु पर्यो। अब हाम्रो कस्ट अफ प्रोडक्सन के हुनु पर्यो भन्दाखेरि 200 भित्र हुनु पर्यो क्या। 200 भित्र 1 केजी मासु उत्पादन गर्न सक्नुहुन्छ भनेपछि तपाईँले त्यसलाई 350-400 रुपियाँमा पनि बेच्दाखेरि हामीलाई 100% फाइदा हुन्छ। र इन्डियाबाट आउने बाख्रा पनि हाम्रो कम्पेरिटिभमा के हुन्छ, सस्तो हुन्छ। त्यही भएर नेपालकै मात्रै बाख्रा के हुन्छ भन्दाखेरि चाहिँ बेचिन्छ, खपत हुन्छ। यो कुरा पनि हामीले चाहिँ ध्यान दिन जरुरी छ है। दोस्रो भनेको मार्केटको कुरो हेर्दाखेरि नेपालमा अझै पनि अर्गनाइजेसन हिसाबले हेर्ने हो भनेपछि एकदम लथालिङ्ग छ मार्केट। हेर्नुहोस्, लथालिङ्ग मार्केट छ नेपालको मार्केट। बाख्राको लागि अथवा जेसुकैको लागि पनि हेर्दाखेरि सबैभन्दा मेन मार्केट काठमाडौँ हो, त्यस पछाडि पोखरा आउँछ, त्यसपछि बुटवल आउँछ, त्यसपछि अरू अरू ठाउँहरू आउँदै गर्छ, क्रमशः आउँदै गर्छ। तर अहिलेको अवस्था पनि हेर्दाखेरि के हुन्छ, नेपालमा जति बाख्रा उत्पादन हुन्छन् त्यो उत्पादन भएका बाख्राको 75% बाख्राहरू चाहिँ गाउँघरमै के हुन्छ, खपत हुन्छ। 25% मात्रै बाख्रा के हुन्छ, बाहिर जान्छ क्या, बाहिर जान्छ। र नेपालमा के पनि छैन भने मार्केटिङको त्यो किसिमको हिसाबको चाहिँ अर्गनाइज्ड हिसाबले चाहिँ एउटा मार्केट सिस्टम पनि छैन। हेर्नुहोस्, अब अलिअलि हाट बजारहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, कुनै कुनै ठाउँमा छ, जस्तै झापाको शनिसरीमा छ होइन, अब नेपालगञ्जमा छ, कुनै कुनै ठाउँमा 6-7वटा ठाउँमा मात्रै के छ, हाट बजारहरू छ। ती हाट बजारहरू पनि के छैन भने व्यवस्थित छैनन्। हेर्नुहोस्, ती हाट बजारहरू पनि हप्तामा एकचोटि हाट बजार खोल्छ, सानो हाट बजार छ, व्यवस्थित छैन। अहिलेको कन्डिसन हेर्ने हो भनेपछि हामीले बाख्रा कसरी बेच्छौँ भन्दाखेरि चाहिँ यसरी जोखेर अनुमान गरेर बेच्छौँ, यो यति हुनसक्छ, यो यति हुनसक्छ। अहिले पनि हामी त्यो कन्डिसनमा छौँ। जोकेर बेच्ने चलन जहाँ आउन पर्यो कि, जोकेर बेच्ने चलन जबसम्म आउँदैन किसानलाई फाइदा हुँदैन। हेर्नुहोस्, अहिलेको अवस्थामा पो बाख्रा कम्ती छ त, अहिलेको अवस्थामा पो बाख्रा उत्पादन कम्ती छ। भोलिको अवस्थामा तपाईँले पनि बाख्रा पाल्नुभयो, मैले पनि बाख्रा पालेँ, अडोसीले पनि बाख्रा पाल्यो, पडोसीले पनि बाख्रा पाल्यो, कुखुरा जसरी पालिरहेका छन् ब्रोइलर कुखुरा त्यसरी नै बाख्रा पाल्यो भनेपछि तपाईँको भाउ र मेरो भाउमा कम्पेरिटिभ हुन्छ कि हुँदैन? तपाईँ र मैले किन्न आउँदाखेरि म किन्न आउँछु भनेपछि यदि हाम्रो जोखेर बेच्ने चलन छैन भनेपछि मैले त तपाईँसँग 1000 रुपियाँ सस्तो लिन खोज्छु नि त, तपाईँले दिनु भएन भने म अर्कोमा जान्छु, 1000 रुपियाँ उसँग सस्तो लिन खोज्छु, तपाईँले बेच्नुहुन्छ मलाई, किनभने चाहिँ तपाईँलाई पैसा चाहिएको छ, पैसा चाहिएको छ, कम्पिटिसन छ। तपाईँले 500 रुपियाँ 1000 रुपियाँ घाटा खाएर पनि बेच्नुहुन्छ। यदि हामीले अहिलेको कन्डिसनमा पनि यदि जोखेर बेचेनौँ भनेपछि विनिङ गर्न जरुरी छ। हेर्नुहोस्, हिफर इन्टरनेसनलले पश्चिमको कतिपय क्षेत्रमा चाहिँ के विनिङ मसिन लगाएर हाट बजारलाई चाहिँ व्यवस्थित गरेको थियो। तपाईँले योभन्दा पहिलेको दसैँमा सुन्नु पनि भयो होला न्युजहरू है। त्यो हामीले पनि त्यो चलन ल्याउन जरुरी छ, जोखेर बेच्न जरुरी छ। यदि तपाईँले जोखेर बेच्नुहुन्न भनेपछि कतिपय किसान त ठगिरहेका हुन्छन्, हेर्नुहोस्, पालेको हुन्छ बिचरा थाहा हुँदैन, त्यो चाहिँ तपाईँको जो यो दलाल हो बिचको मान्छे ऊ त यत्तिकै हेर्ने बित्तिकै थाहा पाइदिन्छ यो बाख्रा यति छ भनेर। त्यसको लागि पनि तपाईँहरू बाख्रा बेच्ने यदि कन्सेप्टमा हुनुहुन्छ भने मेरो बाख्राको लाइभ वेट कति हुनसक्छ भनेर अनुमानको लागि तपाईँले कृषि क्रान्ति पेजमा जानुभयो भने चाहिँ एउटा भिडियो मैले सेयर गरेको छु, कसरी हामीले चाहिँ सरदर तौल चाहिँ बाख्राको निकाल्न सक्छौँ एउटा इन्च टेपले भनेर। त्यो कुरा पनि म तपाईँहरूलाई पछि सिकाउने छु है। इन्च टेपले सरदर 2-4 किलो 2-3 किलो तलमाथि होला, तर सरदर हामीले के गर्न सक्छौँ भन्दाखेरि जोख्नको लागि के चाहिँ लिएर जानु पर्यो, कतै लिएर जानु पर्यो। जोख्न अब गाउँघरमा त्यसरी सम्भव हुँदैन होइन। जोख्नको लागि 2-4वटा त्यसरी पालिराख्नु भएको छ बेच्नको लागि भनेपछि तपाईँहरूले त्यो कृषि क्रान्ति पेजमा जानुभयो, कृषि क्रान्ति पेजमा हेर्नुभयो भने चाहिँ एउटा भिडियो सेयर गरेको छु मैले, त्यो भिडियो हेर्दाखेरि तपाईँले लाइभ वेट कसरी निकाल्न सकिन्छ बाख्राको भनेर अनुमान गर्न सक्नुहुन्छ है। र यति भन्दै यो यी कुराहरू भनेको लागत कुराहरू भए, यी सबै टोटल कुराहरू भए, हामीले के के गर्नुपर्छ, कसरी कसरी जानुपर्छ भनेर। अब यी कुराहरूलाई।